यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्रीहरे नमः। आज 23औं दिन अथ त्रयोविंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्त भएर सुन। नवराज ब्राह्मण पिताको खबर गर्न गएपछि नवराजकी स्त्री चन्द्रावतीले सासू गोमासित भनिन्, हे माता, म माइत नगएको धेरै दिन भयो। यहाँ खानलाई अन्न छैन, लगाउन वस्त्र छैन, अर्कासित मागेर मात्र कति दिन निर्वाह गर्ने। यसकारण म केही दिन बा माइत बसी आउँछु। तपाईँले आफ्नो शरीर र घरको सम्भार गर्नुहोला। तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला। म गएपछि एक पेट पाल्न तपाईँलाई पनि सजिलै हुनेछ। अत म जान्छु भनी सासूलाई प्रणाम गरेर माइत गइन्। चन्द्रावती हिँडेपछि गोमा ब्राह्मणी आफूलाई अत्यन्त दुःख परेकोदेखि भिक्षुक रूप श्री महादेवले दिएको श्राप सम्झेर भन्न लागिन्, म 7 वर्षकी हुँदा 70 वर्षका बुढासित विवाह भयो। ती पनि भिक्षा माग्न गएका फिरेनन्। छोरा र बुहारीले पनि छोडेर गए। यस्ता अवस्थामा परे, धिक्कार रहेछु। उस दिन मलाई श्राप दिने भिक्षुक रूप श्री महादेव रहेछन्। हे जगदीश्वर, मैले जानिन, मेरो सब अपराध क्षमा गर। हे शशिशेखर, हजुरलाई कोटी कोटी नमस्कार। अब मेरो रक्षा गर कि यो प्राणहरू भन्दै आँखाबाट आँसुका धारा बगाई रोई कराई बाउलाई जस्तै भएर हिँड्न लागिन्। यो कुरा कैलाश पर्वतमा पार्वतीले चाल पाइन् र महादेवको आनन्द समयमा बिन्ती गरिन्, हे स्वामी, त्यो गोमा ब्राह्मणीको दुःख हेर्नु अवश्य, त्यो पनि हजुरकी स्त्री हो, त्यसो गर्नु योग्य छैन। मलाई साह्रै दया लागेर आयो यो। हे दया सागर, म त्यसको केही उपाय गरौँ कि आज्ञा भए श्री स्वस्थानी परमेश्वरीको व्रत गराउँ र दुःखका समुद्रबाट पार होली। यति पार्वतीको बिन्ती सुनि श्री महादेवले हुन्छ त्यसै गर भनी आज्ञा दिनुभयो। अनि सप्तऋषिलाई डाकेर तिमीहरू मर्त्यमण्डलमा जाऊ र चन्द्रज्योति नगरमा गोमा नामकी ब्राह्मणी अत्यन्त दुःखमा परेकी छ, त्यसलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराई आओ। स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले गोमा दुःखको समुद्रबाट पार होली। यति भनी आफूलाई विष्णुले बताए झैँ सारा व्रतविधि बताउनु भयो। यति पार्वतीको आज्ञा सुनि सप्तऋषिले अवश्य भनी मर्त्यमण्डलमा पुगी चन्द्रज्योति नगरको बाहिर गोठाला केटाकेटीहरूसित यहाँको दुखी छ भनी सोधे। गोठालाहरूले यस चन्द्रज्योति नगरमा उस्ता दुखी कोही पनि छैनन्, सहर बाहिर गोमा नामकी ब्राह्मणी साह्रै दुखी छन्, त्यहाँ गई सोध भनेर घर पनि देखाइदिएर सप्तऋषिहरू तिनको घर पुगे। गोमाले पनि सप्तऋषिहरूलाई देखेर प्रणाम गरी आदर साथ भित्र डाकेर पिरामा बसाली, हे ऋषिश्वर हो, मेरो घरमा आई म यस्ती पापिनीलाई दर्शन दिनुभयो, के कामले पाल्नुभयो, आज्ञा गर्नुहोस् भनिन्। र सप्तऋषिहरू भन्दछन्, हे गोमा, तिमी साह्रै नै दुखी हुनाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन आयौ। अब तिमी एकाग्र भएर सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउनका निमित्त गरेकी यो व्रत पौष शुक्ल पूर्णिमाको दिनदेखि प्रारम्भ गर्नु पर्दछ। हात गोडाका नङ काटी स्नान गरेर पवित्र भई एक भक्त रही एकचित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाका दिन 7800 रोटी।
अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय जात जातका फल र नाना उपचार तयार पारेर आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराई रक्तचन्दन श्रीखण्ड सिन्दुर पुष्पमाला वस्त्र धूप दीप नैवेद्य मेवा मिष्टान्न कस्तुरी भेदी चढाई श्री स्वस्थानी परमेश्वरीको पूजा गरेर कथा सुन्नु। कथा सुन्ने मानिस कोही नभए आफै भन्नु र आफैले सुन्नु। आफ्ना ओछ्यान खाट उइटा धनुलाई सुनाउनु। त्यसपछि जुन कामनाले व्रत गरेको छ मेरो फलानु कामना सिद्ध होस् भनेर स्वस्थानी परमेश्वरीलाई अर्घ दिई जप ध्यान स्तुति पाठ गर्नु। श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती हुन् भने हे गोमा ब्राह्मणी सुन। सुवर्ण वर्णदीप्ताभां त्रिनेत्रां कमलासनां सिंहासन समासीनां सर्वालङ्कारभूषितां नीलोत्पलधरां वामे दक्षिणे वरदां शुभं खड्गचर्मधरां चोर्ध्वं वाम दक्षिणयो क्रमात् चतुर्भुजां च मां तत्र पूजयेत वृषकेतुनम्। एवं ध्यात्वा महादेवीं स्वस्थानीं जगदीश्वरीं। पीतवर्ण सुवर्णभन्दा पनि दिव्य वर्ण र तीन नेत्र भएकी कमल पुष्प झैँ उज्यालो मुखमण्डल भएकी सिंहासनमा बसेकी र नाना अलङ्कार पहिरेकी खड्ग चर्म निलोत्पल लिएकी चार बाहु भएकी यस्ती श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी त्यही मेरो पनि पूजा गर्नु भनी श्री महादेवले आज्ञा भएको छ। यस्ती श्री जगदीश्वरी स्वस्थानी परमेश्वरीको मनमा ध्यान गरेर यो मन्त्र पाठ गर्नु। नमस्तेस्तु जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसाद देवेशी व्रत पूर्णमभूत मम। हे जगन्माता, हे श्री स्वस्थानी परमेश्वरी, हे सम्पूर्ण लोकको मङ्गल गर्ने देवी, हजुरको कृपाले मेरो व्रत पूर्ण भयो भनेर प्रसाद झिक्नु र अष्टोत्तर सयमा 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा पनि नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन कामनाले व्रत गरेको छ मेरो अमुक कामना सिद्ध होस् भनेर गङ्गामा बगाउनु र 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागरण बस्नु। हे गोमा, त्यति गरेपछि श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले तिम्रो सम्पूर्ण दुःख नाश होला, अन्यथा नमाने। यही व्रतका प्रभावले पार्वतीले श्री महादेव स्वामी पाइथिन्। अब हामी जान्छौँ। यति सप्त ऋषिहरूले भनेको सुनि गोमा ब्राह्मणीले मनमा आनन्द मानी भनिन्, हे ऋषिश्वरो, तपाईँहरूको कृपाले व्रत विधि सुने म यस्ती पापिनीका घर केही छैन, केले आतिथ्य गरौँ, पसलबाट पान किनेर ल्याउँछु अनि जानुहोला भनी खर्चामा रहेको धागाको लहरिया लिई घरबाट निस्किन्। सप्त ऋषिहरूलाई गोमाको दुःख देखेर साह्रै दया लाग्यो र उनीहरूले सातवटा सुनका डल्ला आफूहरू बसेका पिरका मन्त्र छाडी स्वर्ग गए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सप्तऋषि व्रतोपदेशो नाम त्रयोविंशोऽध्यायो। श्री हरे नमः। उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलाय श्रीमन् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया पुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी माताको जय।